छ खबर है साथीहरू? ओइ म किचनमा नआएको कति भयो यार? सफा छ किचन? नआए फेरि त्यति सफा छैन है साथी हो। सफा छ? हो, यही हो सफा, यही हो सफा, यही हो सफा, यही हो, यही हो। सफा त्यही हो त, सफा त्यही हो, सफा त्यही हो, सफा त्यही हो त भनेको। सफा यही हो, यही हो सफा, यही हो सफा, यही हो सफा, यही हो सफा। जहिले पनि है 15 दिन भयो म किचनभित्र नपसेको। जो सिनियर छ नि, सिनियरले हो यहाँ होइन, यसरी हुँदैन क्या। कुनै पनि इन्डस्ट्रीमा नेग्लिजेन्सी हुँदैन क्या। प्लिज तपाईँले सम्झिनु न, मलाई माफ गर्नु होला। मेरो नेचर त थाहा छ नि तपाईँहरूलाई, फोहोर हुँदैन। मैले सम्झाउनु फकाउनु, अरू दिन त तपाईँहरूलाई मैले फकाएको छ नि त। 1 2 3 4 म जहिले पनि आउँदा मलाई फोहोर हुनुपर्छ किचन। किचन हेर्नुहोस् मैले कसरी मिहिनेत गरेर बनाएको छ किचन, ड्रेन कसरी मिलाएको छ। यति धेरै प्लान गरेर बनाएको किचन पनि तपाईँहरूले मलाई फोहोर गरेर देखाउनु भयो भने म यो सहन सक्दिनँ है। तपाईँहरूले नदेख्ने ठाउँमा चाहिँ फोहोर गर्ने, देख्ने ठाउँमा चाहिँ देख्छ भनेर सफा गर्ने हुँदैन। हामी सबैले किचन भनेको चिज भने त हाम्रो मन्दिर हो, मन्दिर हाम्रो लागि त यो त श्याम सर हजुरलाई थाहा छ नि, मन्दिर हो। 18-18 वर्ष सँगै काम गर्दा तपाईँलाई त मेरो बानी थाहा छ नि त। त्यस कारणले यति गाइड गर्दैन। आज तपाईँहरूले यो शनिबारको दिन सफा गरिसक्नुपर्छ क्या यतिखेर। प्लिज जहिले पनि तपाईँहरूले यहाँ खोइ यहाँ बस्ने त कहाँ गयो बस्ने सेफ खोइ भागो। जब ऊ सक्दैन नि, उसले अराउन सक्दैन, लिड गर्न सक्दैन नि, भागिदिन्छ ऊ, छैन ऊ। सब चेक गर यहाँ, सब फ्रिज सब टेम्परेचर चेक गर्ने। सीफुडहरू -18 भन्दा माथि छ कि छैन सबै चेक गरेर। म 1 घन्टाभित्रमा आउँछु, तपाईँहरूलाई म के भन्दैन, 2 घन्टाभित्र, म 2 घन्टामा आउँछु, होल चेक गर्छु तपाईँहरूलाई है। मैले आज तपाईँहरूको छड्के चेक आउँछ भने थाहा थियो कि थिएन तपाईँहरूलाई? भन्नु त, थाहा थियो कि थिएन? छड्के चेक आउँछ थाहा थियो कि थिएन तपाईँलाई? थाहा थिएन? अब म छड्के चेक गरेर आउँदाखेरि म कहिले पनि खबर गरेर आउँदिनँ है हजुर, प्लिज ल। कहिले पनि तपाईँहरूलाई मैले खबर गरेर आउँदिनँ, छड्के चेकमा त्यसरी आउँदिनँ। छड्के चेक भनेको चाल नपाइकन आउने हो क्या म। विचार गर्नु होला, जहिले पनि तपाईँहरू अपडेट फुल्ली हाइजिन मेन्टेन गरेर तपाईँहरू किचनमा बस्नुपर्छ। आज शनिबार अलिक कम्ती हुनुहुन्छ तपाईँहरू, 15-16 जना किचनमा हुनुहुन्छ यार, के गर्ने होला, गाह्रो छ।